साथीहरू, म आफ्नो युट्युब भिडियोको माध्यमबाट गहन अध्ययनको साथ र आफ्नो अनुभव पनि त्यहाँ हुने गर्छ। त मेरो अनुभव र गहन अध्ययनको साथ साथमा तपाईलाई एकदमै सही र कम्प्लिट जानकारी दिने गर्छु। मात्र केही महिना अघि मैले चाँदीमाथि अर्थात् सिल्भरमाथि एउटा भिडियो अपलोड गरेका थिएँ र त्यो भिडियोमा मैले यो जानकारी दिएका थिएँ कि यदि तपाईलाई एसआइपीमा, म्युचुअल फन्डमा या सेयर मार्केटमा लगानी गर्नको लागि डराइराख्नु भएको छ भने त तपाईको लागि सबभन्दा सुरक्षित र राम्रो ठाउँ हो चाँदी, सिल्भर। तपाई चाँदीमा लगानी गर्नुस्, चाँदीलाई कलेक्सन गरेर राख्नुस् र भविष्यमा यही चाँदीले तपाईलाई राम्रो फाइदा दिनेछ। साथीहरू, त्यो बेलाको भिडियोमा कतिपय महानुभावहरूले मेरो मजाक गर्नुभएको थियो कि सर कस्तो कुरा गर्नुहुन्छ, चाँदीमा पनि कसले लगानी गर्छ, सुनमा लगानी गर्छन्, घर जग्गामा लगानी गर्छन्, चाँदीमा कसले पनि लगानी गर्दैन। त्यो भिडियोको माध्यमबाट कतिपय महानुभावले मेरो मजाक गर्नुभएको थियो। साथीहरू, जुन बेला त्यो भिडियो मैले अपलोड गरेका थिएँ नि, त्यो बेला नेपाली बजारमा चाँदीको भाव प्रति तोला 2200 रुपियाँ थियो, अर्थात् 2200 रुपियाँ थियो प्रति तोला चाँदी। र आज दिसम्बर लास्ट चलिरहेछ र अहिले नेपाली बजारमा चाँदीको मूल्य प्रति तोला 4000 रुपियाँ भन्दा माथि पुगिसकेका छन्। केही महिना अगाडि 2200 प्रति तोला चाँदी थियो र अहिले 4000 भन्दा माथि पुगिसकेका छन्। र एउटा अझै महत्त्वपूर्ण जानकारी तपाईलाई दिन चाहन्छु। हाम्रो छिमेकी राष्ट्र चाइनाले मैले प्राप्त गरेको जानकारी अनुसार चाइनाले चाँदीमाथि कडाइको साथ प्रतिबन्ध लगाउने प्रयास गर्दैछन्। निर्यातमा, चाँदीको निर्यातमा प्रतिबन्ध लगाउने चाइनाले प्रयास गर्दैछन्। जति पनि एसियाई मुल्कहरू छ नि, नेपाल भयो, भारत भयो, बङ्गलादेश भयो, पाकिस्तान भयो, श्रीलङ्का भयो, प्राय धेरै जसो एसियाई मुल्कमा चाइनाले चाँदी सप्लाई गर्छ चाइनाले। र भोलिको बेला भविष्यमा यदि चाइनाले सप्लाई बन्द गरिदियो भने त यी एसियाली मुल्कहरूमा चाँदीको हाहाकार मच्छन्, हाहाकार। र बाहिर युरोपीय कन्ट्रीबाट चाँदी मगाउनु पर्छ। त जब बाहिरबाट चाँदी मगाउनुहुन्छ भने त स्वाभाविक छ त्यो बेला चाँदीको भाव वात्तै बढ्छन्, वात्तै बढ्छन्। त सर्वप्रथम तपाईलाई यो जानकारी दिनेछु कि कुन कुन राष्ट्रहरूले चाँदी उत्पादन गर्ने गर्छ। Silver product countries, नम्बर 1 मेक्सिको। विश्वमा सबभन्दा बढी चाँदी उत्पादन गर्ने देश मेक्सिको छ। मेक्सिकोले प्रति वर्ष 6000 भन्दा बढी, 6000 एमटी भन्दा बढी चाँदी उत्पादन गर्नुहुन्छ। एमटी भन्नुको मतलब मेट्रिक टन। त्यसपछि नम्बर 2 मा आउँछ चाइना। वर्ल्डमा चाँदी उत्पादन गर्ने, बढी उत्पादन गर्ने दोस्रो राष्ट्रमा चाइनाको नाम छ र चाइनाले प्रति वर्ष 3600 भन्दा बढी एमटी मेट्रिक टन चाँदी उत्पादन गर्नुहुन्छ। र त्यसपछि तेस्रो मुल्क हो पेरु। पेरुले पनि प्रति वर्ष 3000 मेट्रिक टन चाँदी उत्पादन गर्नुहुन्छ। त हाम्रो छिमेकी कुन हो? मेक्सिको होइन र पेरु होइन। नेपालमा या इन्डियामा चाँदी कहाँबाट आउँछ? चाइनाबाट आउँछ। त्यसै कारण त चाँदी अहिले प्रति तोला 4000 भन्दा बढी छन्। तर भोलिको बेला भविष्यमा यदि चाइनाले यो घोषणा गरिदिए भने कि अब म चाँदी आफ्नो देशबाट बाहिर जाने दिन्न, आफ्नै देशमा प्रयोग गर्छु, त के गर्नु पर्यो? जुन छिमेकी अन्य जुन नजिक मुल्क छ नि, कुन राष्ट्र नजिक पर्छ त्यहाँबाट चाँदी मगाउनु पर्यो। अब स्वाभाविक छ, जब टाढाबाट हामी चाँदी मगाउँछौँ भने त्यसको रेट बढ्छ नि बढ्छ। त नेक्स्ट भिडियोमा तपाईलाई कम्प्लिट जानकारी दिनेछु कि चाँदी उत्पादन गर्ने कतिवटा देश छ र कुन देशले कति चाँदी उत्पादन गर्नुहुन्छ, त्यो तपाईलाई नेक्स्ट भिडियोमा कम्प्लिट जानकारी दिनेछु। तर आज मोटामोटी तपाईलाई मुख्यतः यो जानकारी दिनेछु कि विश्वमा सबभन्दा बढी चाँदी उत्पादन गर्ने देश मेक्सिको नम्बर 1, चाइना एसिया मुलुकको लागि विश्वमा चाइना दोस्रो छ, तर एसिया मुलुकको लागि चाइना नम्बर 1 छ। र त्यसपछि पेरु, फेरि अरू कन्ट्रीहरू पनि छन्। अब तपाईको मनभित्र यो जिज्ञासा होला, प्रश्न होला कि यदि चाइनाले भोलिको बेला भविष्यमा चाँदीलाई निर्यातबाट प्रतिबन्ध गरिदियो भने, अर्थात् आफ्नो देशबाट चाँदीलाई निर्यात नहुने दिएमा त त्यसको के प्रभाव पर्छ? एकदम ठुलो प्रभाव पर्छ, न राम्रो प्रभाव पर्छ, र खासकर इन्डस्ट्रियल एरियामा। त अब तपाईलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु कि दैनिक जीवनमा चाँदी कहाँ र कुन ठाउँमा प्रयोग हुने गर्छ। युज अफ सिल्भर, अब चाँदीको प्रयोग कहाँ कहाँ हुने गर्छ त्यही तपाईलाई बताउने छु।
नम्बर 1 ज्वेलरीमा अर्थात् गरगहनामा यहाँ चाँदीको प्रयोग हुन्छ। त्यसपछि क्वाइन्समा सिक्का, त चाँदीको सिक्का पनि बन्छ, त त्यहाँ पनि चाँदीको प्रयोग हुन्छ। त्यसपछि इलेक्ट्रोनिक्स, प्राय हरेक इलेक्ट्रोनिक्स आइटममा, चाहे मोबाइल होस्, ल्यापटप होस्, कम्प्युटर होस्, फ्रिज होस्, चाँदीको प्रयोग हुने गर्छ। त्यसपछि सोलार प्यानलमा जुन सोलार हुन्छ नि, बत्ती जडान गर्छौँ नि, त त्यो सोलारमा पनि चाँदी प्रयोग हुने गर्छ। चाँदी भएन भने सोलार प्यानल कुनै कामको हुँदैन, त्यहाँ पनि चाँदी लाग्ने गर्छ। त्यसपछि मेडिसिन, चाहे एलोप्याथिक होस् या आयुर्वेदिक होस्, दुवैमा हरेक मेडिसिनमा चाँदी प्रयोग हुन्छ नै हुन्छ। र सबभन्दा बढी चाँदी प्रयोग आयुर्वेदिक औषधिमा हुने गर्छ। त औषधिमा पनि चाँदीको प्रयोग हुने गर्छ। त्यसपछि इन्डस्ट्रियल सेक्टर, फ्याक्ट्रीहरूमा, कल कारखाना उद्योगहरूमा चाँदीको प्रयोग हुने गर्छ। कतिपय जुन फ्याक्ट्रीहरूमा मसिन लागेका हुन्छ त्यहाँ चाँदीको प्रयोग हुन्छ। त यी क्षेत्रहरूमा ज्वेलरी, गरगहना चाँदीको हुन्छ, क्वाइन्स सिक्का चाँदीको हुन्छन्, इलेक्ट्रोनिक्स प्राय धेरै जसो आइटममा चाँदी लागेकै हुन्छ, सोलर प्यानलमा पनि चाँदी प्रयोग गरेकै हुन्छ, मेडिसिनमा औषधिहरूमा पनि चाँदी प्रयोग गरेकै हुन्छ र इन्डस्ट्रियल सेक्टरमा पनि चाँदी प्रयोग हुन्छ नै हुन्छ। त यदि भोलिको बेला भविष्यमा एसियाई मुल्कहरूलाई चाइनाबाट चाँदी प्राप्त हुने छोडिदिए भने, प्राप्त हुँदैन भने यी क्षेत्रहरूमा हाहाकार मच्छ, हाहाकार। बाहिरबाट टाढाबाट चाँदी मगाउनु पर्छ र स्वाभाविक छ त्यो बेला चाँदीको भाउ बढ्छ। त्यसकारण साथीहरू, यदि तपाईलाई म्युचुअल फन्डमा, सेयर मार्केटमा या अन्य कुनै ठाउँमा लगानी गर्नुको लागि डराइराख्नु भएको छ भने त सबभन्दा सुरक्षित, ग्यारेन्टी सुरक्षित र रिटर्न पनि राम्रो दिने र पुँजी, प्रारम्भिक पुँजी एकदम कम लाग्ने त्यो हो चाँदी, सिल्भर। तपाई चाँदीमा लगानी गर्नुहोस्, अहिलेदेखि नै चाँदी किनेर राख्नुहोस्, कलेक्सन गरेर राख्नुहोस् र यही चाँदीले भविष्यमा तपाईलाई आर्थिक सहयोग गर्नेछ। तपाई घर जग्गामा लगानी गर्नु चाहनुहुन्छ तर आवश्यकता परेको खण्डमा घर जग्गा बिक्री हुँदैन, तर चाँदी तपाई जुन सुकै जुन बेला पनि बेच्नु सक्नुहुन्छ, त्यही बेला तत्काल त्यो बेलाको भाव अनुसार तपाई पैसा पाउनु सक्नुहुन्छ। त यदि तपाईलाई मेरो कुराप्रति विश्वास छ भने त रेडी भइहाल्नुहोस्, तयार हुनुहोस्, चाँदीमा लगानी गर्नुहोस्। अर्जी हमारी, मर्जी आपकी। नमस्ते, धन्यवाद।